रिप्रेजेन्ट गर्नुभएको छ र कहिले हामी सुनिरहँ जस्तो अहिले मैले अस्तिको दिन मैले उहाँले आफ्नो कलम नरोक्नुहोला, रूपान्तरण कार्यमा रूपान्तरण गर्दै जानु होस् भन्ने मेरो शुभकामना र यो साहित्यको क्षेत्रमा बढी से बढी चाहिँ उच्चस्तरीय रचनाहरू दिनुहोस् भन्ने मेरो कामना।
लिम्बू राष्ट्रियताको जो अनुभूति छ यो कवितामा, कतै महिला भएर वा कतै लाहुरे भएर जे अनुभूति छ त्यसको बारेमा उहाँले संक्षिप्त यसमा मूल्याङ्कन राख्नुभएको छ। अब उहाँ बाटोमा भेट्दाखेरि उहाँ वामपन्थी मान्छे जस्तो लाग्ने, खुरखुर साङ्ला जस्तो कुदिरहेको। पहिला पहिला वामपन्थीहरू त्यसरी छिटछिटो हिँड्थे क्या, आजकल त हिँड्दैन। पहिला पहिला वामपन्थीहरू एकदम छिटछिटो हिँड्थे, खर्लप्पै ठाउँ ठाउँ कि जसरी हिँड्थे। उहाँ अहिले पनि त्यसरी हिँड्नुहुन्छ, तर फेरि विचार चाहिँ उहाँ वामपन्थी विरोधी बोक्नुहुन्छ। अनि मान्छे हेऱ्यो असाध्यै मित्रता बढाउँ जस्तो, विचार हेऱ्यो भने डर लाग्ने। विमलाजी त्यस्तो हुनुहुन्छ। मूलत उहाँ बैरागी काइलाको धाराको कवि हो वैचारिक हिसाबले। लामो समय हाम्रो कस्तो रह्यो भने वैचारिक रूपमा अलग अलग धाराबाट सिर्जना गर्नेहरू चाहिँ छोइ छिटोमा बाँच्ने जस्तो भयो, किनकि हामी छोइ छिटो गर्दै आएको समाजबाट हुर्क्यौँ, जात व्यवस्था भएको समाजबाट हुर्क्यौँ। त्यस कारणले लोकतान्त्रिकले वामपन्थीलाई देख्दा अर्कै जातको जस्तो, वामपन्थीले लोकतान्त्रिकलाई देख्दा अर्कै जातको जस्तो, त्यस्तो हाम्रो जात व्यवस्थाको प्रभाव स्रष्टाहरूमा पनि पर्यो। र उहाँका पछिल्ला कविता सङ्ग्रहहरू, तीनवटा कविता सङ्ग्रहहरू मैले किन पढिनँ होला भन्यो भने त्यही जात व्यवस्थाको प्रभावमा म परेकै होला भन्ने मलाई लाग्दछ। त्यसकारण म आत्मालोचना पनि गर्न चाहन्छु, किनकि त्यो बेठिक थियो। त्यो बेठिक थिएन भने हामीले होमर किन पढ्ने भन्ने कुरा आउँछ, होइन? त्यो बेठिक थिएन भने वामपन्थीहरूले बेला बेलामा विश्वेश्वर कोइरालाको नाम किन लिने भन्ने प्रश्न आउँछ, होइन? त्यो बेठिक थिएन भने विश्वेश्वरहरूले कार्ल मार्क्सको चर्चा किन गर्ने भन्ने प्रश्न आउँछ। फरक हुन्छन्, असमानता हुन्छन्, भिन्न भिन्न मतहरू हुन्छन्, तर सौन्दर्यमाथिको सिर्जना अथवा सिर्जनामाथिको सौन्दर्य चाहिँ त्यसरी पानी बाराबार गर्ने चिज चाहिँ होइन रहेछ भन्ने म बुझ्छु। केही 2 वर्ष जति अगाडि, भूकम्प जानुभन्दा ठिक अगाडि एउटा सेतो कागजमा छापिएको सङ्ग्रह निकाल्न पर्यो भनेर विमलाजीले त्यो मलाई ल्याइदिनु भएको थियो, पढ्नु पर्यो, तपाईँले सुझाव दिनु पर्यो भनेर। अनि मैले पढेँ। पढिसकेपछि उहाँलाई केही सुझावहरू दिएको थिएँ। बोल्न पऱ्यो भनेपछि चाहिँ नाइ भन्न नमिलेर म आइपुगेको छु। उहाँले चाहिँ सुझावमा मिल्ने, मैले चाहिँ बोल्न नमिल्ने हुन्छ त भनेपछि यो त मिल्दैन भनेर पनि आइपुगेको छु म यहाँ। अब मैले दुई तिनवटा कुरा राख्न चाहन्छु कि यो सङ्ग्रहमा सबभन्दा राम्रो कविता कुन हो भन्यो भने अघि गौतम राईले पढेको कविता मलाई सबभन्दा राम्रो लाग्यो। त्यो के भने तपाईँहरूले सुन्दा पनि अचम्म लाग्ने, अचम्म भनौँ अलि रोचक लाग्ने शीर्षक छ त्यसको, नेपालको नक्सामा किनिमाको तिउन। किनिमा जो लिम्बू भाषामा किनिमा भनिन्छ, जसलाई अरू जाति खाने बानी नपरेकाहरूले गनाउँछ भन्छन्। जो राई मध्येका कसैले गोयाङ भन्ने, कसैले किनिमा भन्ने, कसैले अरू पनि चिजहरू भन्छन्। नेपालको नक्सामा किनिमाको तिउन भनेर त यो त कस्तो शीर्षक जस्तो लाग्छ नि, होइन? यो चाहिँ मलाई लाग्दछ यो सङ्ग्रहमा मलाई चाहिँ मन परेको है। अब सबैलाई एउटै मन पर्ने पनि हुँदैन, एउटै मन पऱ्यो भने राम्रो पनि हुन पछाकोस हुन्छ होइन, त्यो राम्रो कुरा हो। एउटा मलाई चाहिँ त्यो मन पऱ्यो। त्यो किन मन पऱ्यो भने अहिले पहिचानको पक्षमा लेखिएका कविताहरूलाई लहरै राखेर हेर्ने हो भने त्यो माथिल्लो लहरमा यो कविता पनि उभिन्छ आफ्नो परिचय बनाएर भन्ने लाग्छ मलाई। र विमला तुम्खेवाको निम्ति चाहिँ यो यदि मैले भनेको कुरा धेरैलाई चित्त बुझ्यो भने धेरै सुखद कुरा हो। उहाँका प्रेमीको संसारमा लामो घुमघामपछि उहाँ चाहिँ मुद्दामा फर्किएको कवि हो।
हाम्रो धरातल भनेको यो मात्र होइन, धेरै यो विश्व हाम्रो धरातल हो। यो विश्व धरातलमा पुग्नका लागि हामी कति घुम्नुपर्छ, कति यायावर हुनुपर्छ, त्यो कुरा हामी कविहरूले विचार गरौँ अथवा कुनै पनि लेखकहरू। यो चाहिँ मुख्य हाम्रो पृष्ठभूमि हो अथवा हाम्रो विषयवस्तु हो अथवा हाम्रो थिम हो, सार हो, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। म त अरू केही बोल्न त मलाई आउँदैन। मैले सबभन्दा पहिले करिब 19-20 वर्ष अगाडि विमला तुम्खेवालाई विराटनगरमा एउटा कार्यक्रम हुँदाखेरि मैले उहाँलाई देखेको हुँ। एउटा सानी हुनुहुन्थ्यो, कविता त लेख्न भर्खर लेखु लेखु जस्तो मात्रै गरेको थियो। एकदम खुसी भएर मसँग आएर बाममा अँगालो हालेर ओहो तोया दिदी भन्नुभयो। मलाई त असाध्यै खुसी लाग्यो। अनि त्यसपछि म एकाडेमीमा एकाडेमिसियन भएपछि 56 सालमा उहाँ सेतो कुर्ता, सेतो पाइजामा, लामो कपालसित आउनुभयो। कस्तो खुसी लाग्यो। अनि त्यति बेला हामीले कविताका कुरा गऱ्यौँ। कविताका कुरा गर्दा मैले अलिअलि आफ्नो कुराहरू भनेँ, धेरै बेर गफ गऱ्यौँ, चिया खायौँ, खाजा खायौँ। हाम्रो लागि एकाडेमी एकदम स्वागत, सबैको लागि स्वागत थियो। मेरो लागि कोही पनि म समय दिन्न थिएँ। त्यो एकाडेमी भनेको हामी कवि लेखकहरूको स्वतन्त्र विचरण गर्ने ठाउँ हो, हाम्रो एउटा भिजन हुनुपर्छ त्यहाँ पुगेपछि भन्ने मेरो धारणा थियो र म प्रत्येक साथीहरूलाई त्यही किसिमले स्वागत गर्दथेँ। त्यो आएपछि उहाँको त्यो अनुहार देखेँ अनि कविताहरू त लेखेको छैन, पत्र पत्रिकामा छापिएको छैन विमला तुम्खेवाको। ए बाबा, यिनले कस्तो कविता लेख्छ त, अब कहाँसम्म पुग्छ यिनी कवितामा भन्ने मलाई लागेको थियो। त्यसको केही वर्षपछि उनले एउटा सङ्ग्रह निकाल्यो र त्यो सङ्ग्रहमा धेरै राम्रा कविताहरू थिए। फेरि अचानक ऊ आएर त्यो सङ्ग्रह, मलाई दिएको सङ्ग्रह उनले लिएर गयो र अहिलेसम्म मलाई फिर्ता गरेको छैन, फिर्ता गरेको छैन। र अहिले त्यसपछि आएर यो हत्केलामा पृथ्वी लिएर उभिएको मान्छे, पृथ्वी भने सानो कुरा होइन, ब्रह्माण्ड, यो विश्व, यो विश्वलाई चराचर जगतमा हामी कविता कविले कसरी विचरण गर्नुपर्छ यो कुरा हामीले सोच्नुपर्छ। हुन त मैले मात्र के सोचेको छु र, तर मलाई त्यस्तो लाग्छ, त्यस्तो लाग्छ। त्यस कारण उहाँलाई म शुभकामना दिन्छु र उहाँको एउटा सानो कविता म पाठ गर्छु यहाँ। यो कविता, यसमा भएका कविताहरू धेरै कविताहरू राम्रा छन्, किनभने यो कविताले प्रत्येकले पढ्नुभयो भने केही कुरा पाउनु होला, त्यसको लागि उहाँलाई शुभकामना छ। यसमध्ये एउटा कविता पाठ गर्छु र आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। छ यो कविता त वास्तवमा उहाँले पाठ गर्नुपर्ने हो, तर म गर्छु यसमा चाहिँ। यो आँखामा देखिएको निलो दाग, मेरो शरीरमा जहीँ तहीँ लागेका यी चोटहरू, झरेको यो मेरो आँसु इतिहासमा सधैँ कलङ्कित रहनेछ। मेरै आँसुले निर्माण भएका हुन् यी ठुला हिम नदीहरू र बगेर गएका हुन् यी प्रशान्त महासागरहरू। सधैँ रातमा देखिने यो चन्द्रमा मेरो दुःखको गहिराईको घाउ हो अनि यो दिन मैले एकैछिन भए पनि मुस्कुराएको उज्यालो हो। मेरै दुःखले निर्माण भएका हुन् यी पहाडहरू, मेरो सहनशीलताले बनेको हो बस्न लायक यो मेरो संसार। तिमी मान या नमान, तर मेरो अस्तित्व निराकार छ। म घना जङ्गलमा एक्लै मुस्कुराइरहेकी फुल हुँ अथवा तरवारको चमचमाइरहेको धार। यो सत्य पानी जस्तै छर्लङ्ग छ। तिम्रो सृष्टिकर्ता मै हुँ। तिम्रो संसार मेरै हत्केलाहरूले प्रेमपूर्वक निर्माण गरेको हुँ। मेरै रगतको हालबाट फुत्त निस्किएर तिमी मान्छे बन्यौ। सुन, त्यस दिनदेखि नै मसँग मृत्यु डराएको हो। बन्द गर मेरो अस्तित्वसँग मजाक गर्न। धन्यवाद।
म कविताको सैद्धान्तिक पक्ष त्यति आउँदैन पनि। अब त उहिले नयाँ नयाँ हुँदाखेरि खुब आउँथ्यो। अब त यो जानेको पनि ठिक होइन, त्यो जानेको पनि ठिक होइन, त्यो जानेको पनि होइन जस्तो मात्रै लाग्न थाल्यो। के चाहिँ हो त भन्दाखेरि अनि उपलब्धि खोज्दै जाँदा हातमा यसो मुठी फुकाएर हेर्दा केही पनि हुँदैन जस्तो एउटा तितो अनुभव सायद अरूलाई पनि हुन्छ कि पछि गएर एउटा निस्सारता त भन्दिनँ म, तर यो लामो अवधिमा कति पनि पाइएन कि क्या हो जस्तो, उपलब्ध भएन कि क्या हो जस्तो एउटा अनुभव चाहिँ छ। तर एउटा कुरा यो विगत 25-30 वर्षदेखि यता एउटा नयाँ ढङ्गले हाम्रो साहित्य रचनाहरू चाहिँ हुन थाल्यो। राजनीतिमा मात्रै होइन, साहित्यमा अझ बढी हाम्रो समाजलाई हेर्ने तौर तरिका, दृष्टिकोण र व्यक्त गर्ने परिपाटीहरू नयाँ नयाँ हुन थाले। पहिला जस्तो साहित्य अर्कै चिज, आकाशमा लागिराखेको जुन जस्तो, टल्पलाइरहेको तारा जस्तो भएन। अब हाम्रो साहित्य भनेको यही टेबलमा छ, आँप भने पनि खाइहालौँ, स्याउ भने पनि खाइहालौँ, या मान्छे भए बोलिहालौँ जस्तो हामीसँगै छ। त्यसले गर्दाखेरि हाम्रो साहित्यमा पनि समाजले भोगिराखेका कतिपय कुराहरू स्पष्ट रूपमा आए। त्यसरी आउन सकेका कुराहरूमा आउनु पर्ने थुप्रै थियो, तर आयो एउटा नारी चिन्तनको कुरा। हाम्रोमा खुब चल्छ नारीवाद शब्दावली, राम्रै पनि हो। त्यो एउटा नेपाली साहित्यको लागि प्रवृत्तिगत रूपमा विकसित भएर आयो, हुनु पर्थ्यो। हाम्रोमा शोषित या सामाजिक हिसाबले हायरार्कीमा तल परेका दलितहरू, यो पनि एउटा साहित्यमा प्रवृत्ति भएर यति बेला निकै माथि आउनु पर्ने थियो, तर यो त्यति तुलनात्मक हिसाबले आउन सकेन। बरु नेपाली समाजको संरचनामा महत्त्वपूर्ण भूमिका खेल्ने विविध जातिगत भावना र विचारहरू, परम्परा र संस्कृतिहरू जो छ, त्यसले नेपाली साहित्यमा एउटा छुट्टै व्यक्तित्व निर्माण गरिसक्यो। यसरी हाम्रो उपलब्धि के हो भने हाम्रै समाजलाई हेर्ने दृष्टिकोणहरूमा एउटा नयाँपन, त्यो नयाँ दृष्टिले हेरेको चिजहरू जो नयाँ छ त्यसलाई हेरेर हाम्रो सामाजिक खुब चलेको शब्द छ रूपान्तरण। यो रूपान्तरणमा त्यसले कति योगदान पुर्याउँछ भन्ने कुराहरूको एउटा मूल्याङ्कनको गर्ने एउटा आधार हामीले देख्न पनि थाल्यौँ। अब यी कुराहरू त एउटा सामाजिक र वैचारिक विश्लेषकहरू हाम्रा आहुतिजीहरू जस्तोले गर्नुहुन्छ होला। मेरो यसमा धेरै भन्नु केही पनि छैन। झट्टै हेर्दा यो कविता सानो किताब छ, कस्तो कस्तो होला जस्तो लाग्थ्यो, तर हेर्दा सरल भाषामा छ, तर गहिरा कुराहरू छन्। झन्डै 51-52 सालमा एक दिन कराउँदै आएका थिइन्, तुम्खे एउटा कविताको भूमिका लेख्नुपर्छ पर्छ भन्दै। यो 25 वर्षभित्रमा उनको विचारमा, उनको लेखनमा, उनले लेखनमा प्रयोग गरेका भाषाका संरचना, बिम्ब र प्रतीक जो छन् त्यसमा जो एउटा मेच्योरिटी आयो त्यो उल्लेख्य कुरा हो। त्यसको लागि उनलाई हामीले धन्यवाद दिनैपर्छ। अघि मैले भने हाम्रो कविताको एउटा प्रवृत्तिगत रूपमा आइराखेको कुरा नेपालको एउटा जातीय चेतना अथवा जाति विशेष, नेपालमा 104 वटा भन्दा बढी जाति छ भन्छ हाम्रो जनगणनाको तथ्याङ्कले। यिनी भित्र, यो जातिभित्र भएको एउटा विश्वलाई हेर्ने जो दर्शन छ सबैको, त्यसबाट लिएका बिम्बहरू, उनीहरूका मातृभाषाबाट लिएका कतिपय शब्दहरूलाई प्रतीकात्मक लाक्षणिक रूपमा प्रयोग गरिराखेका छन् आज कविहरूले। तुम्खेवाको यो कविताहरूमा पनि त्यो देखिन्छ। र एउटा लिम्बुनी गेटीले, गेटी नै भनेदेखि लिम्बुनी जेठी भनौँ अब है, तुम्खेवा जेठी, यिनले लेखेको कवितामा पनि लिम्बू समाज, उनको भाषा, उनको मिथक अर्थात् मुन्धुम र दैनिक जीवन, सांस्कृतिक परम्परा र जीवन छ, त्यसबाट लिएका धेरै बिम्बहरूको प्रचुर प्रयोगहरू छ। अहिलेको समसामयिक विषय त कविताको आधार नै भन्नुपर्छ, तर समसामयिकता मात्रै भनेर बस्यो भने 10 वर्षमा त अर्कै समसामयिकता आइसक्छ, त्यति बेला यो आउट अफ डेट पनि हुनुपर्छ, हुन जान्छ। तर मानवीय केही चिरन्तन मूल्य र मान्यताहरू छन्, अनुभव र अनुभूति छन्, ती चिजलाई साहित्यले वहन गर्यो, व्यक्त गर्यो भने त्यो सधैँको लागि, सबैको लागि, सबैतिरको लागि हुन सक्छ नि। यस कवितामा पनि हाम्रो नेपाली समाजको अहिलेको अवस्था, उँच निच, धनी र गरिबको हिजोआज खुब चल्छ, हुने खाने र हुँदा खानेका कुराहरू, देशमा बस्ने र परदेशमा बस्नेका कुराहरू, परदेशमा बस्ने र घर देशमा बस्नेका कुराहरू, देशमा काम नपाएर विदेश जानेका कुराहरू, विदेशमा गएर दुई पैसा र दुईटा नयाँ सिप देखेपछि देश फर्कनेहरू, कोही नफर्किकनै उतैबाट बाकसमा बन्द भएर आउने घटनाहरू प्रशस्त अहिले हाम्रो समाजको तीको यथार्थ नै भएको छ। यी कुराहरू सबैलाई तुम्खेवाले आफ्ना कविताहरूमा व्यक्त गर्नुभएको छ। सामयिक राजनीतिका कुरा, आफ्नो पक्षलाई पोषण गर्ने कुरा, विचार नमिल्नेलाई दुत्कार्ने कुराहरू, सबै चिज उनले आफ्नो कविताको विषयवस्तु बनाएर एउटा राम्रो कवितात्मक भाषामा प्रस्तुत गर्नुभएको छ। र सबैभन्दा ठुलो कुरो, कतिपय कुरा तात्कालिकता भनेको 50 वर्षलाई काम लाग्ला, 10 देखि 50 वर्षलाई। कतिवटा कुरा जीवन जस्तै सधैँलाई होला। दुःख सुखको कुरा जीवन रहिन्जेल रहने कुरा हो, आँसु र हाँसोको कुरा जीवन रहिन्जेल रहने कुरा हो, माया र प्रीतिको कुरा जीवन रहिन्जेल रहने कुराहरू हो। गरिबी, वर्गीय असमानता, आर्थिक असमानता र विपन्नता कुराहरू राज्यले, सरकारले अठोट र इमान्दारीपूर्वक गर्यो भने छिट्टै नै भूतपूर्व भइजाने कुराहरू पनि हो, यो सकिजाने कुरा पनि हो। तर त्यस्ता केही चिरन्तन चिजहरू छन् जसलाई हामीले कहिले पनि जीवनबाट बाहेक गर्न सक्दैनौँ। जुन दिन बाहेक गर्छौँ जीवन जीवन रहँदैन, मृत हुन्छ भन्दा पनि हुन्छ। मलाई यसमा उनले व्यक्त गरेका केही त्यस्ता कुराहरू खुब मन छोयो र आशा छ चिरन्तन मानवीय मूल्यका कुराहरूमा लेखकहरूले बढी ध्यान दिनुपर्छ। त्यसो भन्दा समसामयिकतालाई हामीले नहेर्ने कुरा आउँदैन। हामी अहिलेको समयमा छौँ, अहिलेको समाजमा छौँ, हाम्रो आधार हो, त्यहाँ उभिएको छौँ र पो लेख्दैछौँ त। तर पनि यसरी लेख्दाखेरि पनि हामीले व्यक्त गरेका, प्रयोग गरेका शब्दहरूले मानवीय त्यो चिरन्तन मूल्यलाई सधैँ उचालोस्, बोकोस्। हामीले चाँडै टाढोबाट पनि देख्न सक्यौँ, ल तुम्खेवाले कति अल्गो उचालेछ त प्रेम र घृणाका कुराहरू, आँसु र हाँसोका कुराहरू, मानव जीवनलाई उत्कर्षमा पुर्याउने भावनाहरू परबाट झन्डा उचालेको जस्तो उचालेको हामीले देख्न पाऊँ। उनले मात्रै होइन, सबै कविता लेख्न रुचि राख्नेहरूले यी कुराहरू अल्गो झन्डा जस्तै उचालेर हिँड्न सक्यौँ भने सायद हामी मानव र मानव जीवनलाई एउटा नयाँ बाँच्ने थप सम्भावनाको द्वार खोल्न सक्छौँ र सम्भावनाको वृद्धि हाम्रो ह्युम्यानिटीको सर्भाइभलको लागि भन्ने कुराहरू छन्। यस दिशामा कविका रूपमा विमला तुम्खेवाले आफ्नो बडो प्रौढ भाषामा अब त छानेको जस्तो, ओजन गरेर लेखेको जस्तो चाहिँदो शब्द, चाहिँदो कुरा अचाहिँदो भनेर अरूलाई नअल्मलाइकन बडो कलात्मक सौन्दर्यमा प्रदान गरेर जो लेख्नुभयो, आउँदा दिनमा पनि उहाँको कलमले यस्तै तरिकाले सक्षमतापूर्वक लेख्न सकोस् भन्ने शुभकामना दिएर म आफ्नो भनाइ टुङ्ग्याउँछु र बिदा पनि माग्छु।
प्रेमको संसारमा विचलन गरेर फेरि विचारको क्षेत्रमा विचारको उसमा आउनुभयो भनेर म चाहिँ खास त्यस्तो बाङ्गोटिङ्गो कुरा केही पनि जान्दिनँ। सोझो तरिकाले म भन्न चाहन्छु कि आहुति सरको जीवनमा कहिले प्रेम, साँच्चैको प्रेम महसुस भयो कि भएन अथवा फिल गर्नुभयो कि भएन, त्यत्तिकै पो यत्रो मेरो यो केस झर्न सुरु भयो कि र केही होइन, ठिकै छ। तर मलाई के लाग्छ भने कविता लेखन भनेको कुरा हजुरहरूको छेउमा यता अगाडि पनि एकदमै सिनियर मेरो निम्तोलाई स्वीकार गरेर, खास गरी मेरो कवितालाई माया गरेर यहाँहरू आउनु भएको छ लामो समयदेखि। बबिता बस्नेतज्यू, रिता गुरुङज्यू, यता शेखर सर, भागीरथी दिज्यू, सिलु दिज्यू, कल्याण दिज्यू, उहाँले त झन् साह्रो नेपाली के अरे महिला अधिकारको सेक्टरमा मात्रै नभएर उहाँले साँच्चै सँगसँगै झन्डै 3-4 वर्ष त जेल बसेर उहाँ आउनु भएको छ कि होइन। यस्तो धेरै यहाँनिर आङदेवा सबैजना उहाँहरू कतिजनाको मैले नाम लिन सकेँ सकिनँ होइन, डाक्टर सञ्जीव उप्रेती, यो त थुप्रै, म हजुरहरू सबैजनाको नाम लिन सक्दिनँ, तर जति शारदा सुब्बा होइन, धनकुमारी सुनार, उता सबैजना होइन, विजय दिज्यू, काहीँ न काहीँ हजुरहरू सबैजनासँग यहाँ उपस्थित जति पनि हुनुहुन्छ, मसँग काहीँ न काहीँ भावनात्मक अथवा कुनै समय हामी कनेक्सन, एउटा कनेक्सनको कारणले गर्दा यहाँ उपस्थित हुनुभएको छ र त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। तर मलाई के लाग्छ भन्दाखेरि 25 वर्षको इतिहासमा बिमला तुम्खेवाले केवल कविता लेख्यो होइन, बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ। कति बुझ्यो यो तुम्खेवाले यो समाजलाई, कति बुझ्यो यो राज्य व्यवस्थालाई, कति बुझ्यो, यो बुझाइको लेभल सोच आफ्नो ठाउँमा होला, तर कविता त लेख्यो नि, कवितामा मजाक गरेको छैन, सिरियसली लेखेको छ। हामी हाम्रो समाजमा एउटा कस्तो खालको हामी यो स्कुलिङबाट आएको छौँ भन्दाखेरि हामी अरूलाई राम्रो देख्ने नदेख्ने होइन, आफूलाई मात्रै राम्रो देखिदिने के। कमसेकम संसार भनेको रङहरूले पनि देखाएको छ नि, विभिन्न रङ मिलेर बनेको संसार हो। र योभन्दा ज्यादा म मेरो किताबको बारेमा वकालत गर्न चाहन्न। जे छ आजदेखि तपाईँहरू समक्ष मेरो किताब आइपुगेको छ र त्यस पछाडि तपाईँहरूकै हातमा छ मूल्याङ्कन गर्नु, कविता के कस्तो छ। यति भन्दै फेरि पनि हृदयबाट नै यहाँहरू सबैलाई धेरै धेरै कविता एउटा भन्ने, साँच्चै भन्ने, र यो कविता पनि मायाकै प्रेमकै कविता छ। तिम्रो याद आएको एक बिहान, कस्तो दिगदार लाग्दो बिहान, कस्तो उदासीले भरिएको यो वातावरण। सडकमा हिँडिरहेका मानिसका अनुहारमा कुनै उत्साह छैन। सिमसिम पानी परेर झनै दिगदारी थपिएको छ। जिन्दगी पात र पतिङ्गार जस्तै रहेछ, बुढो भएर ढलेको रुख जस्तो, सोतर बनाउन काटिएको बिरुवा जस्तो, रातभरिको आँधीले चुटेर भुइँमा झरेको फुल जस्तो, मायाकै नाममा चुडाएर फ्याँकेपछि कहाँ कहाँबाट उडाएर ल्याएको पात जस्तो। मुस्कुराउनु पनि कति कति विवशताहरूको पहाड उक्लिनु पर्ने, एकपटक शान्तिको सास फेर्न पनि आफूले बाँचेको परिस्थिति बिर्सनु पर्ने। यो समय तिम्रो यादले रापिएको छु, ठिक पानी रोकिसकेपछि लागेको चर्को घाम जस्तो। साँच्चै यो बिहान कस्तो उदासीले भरिएको, यसरी बाँच्नु पनि कम्ता भयानक होइन। तर कता कता मलाई यो वातावरण पनि, यो कता कता मलाई यो वातावरण पनि राम्रो लाग्छ, तिम्रो सम्झना आएकै कारण। धन्यवाद।